एचडी हेरेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभाव, यतिखेर हामी नुवाकोट जिल्लाको त्रिशुली बजारमा छौँ। निकै प्रसिद्ध बजार हो यो, पुरानो बजार, जुन आज हिजो गएको भोटेकोशीको बाढीले सखाप बनाएको छ। विभिन्न सरकारी कार्यालयदेखि लिएर यहाँका घरहरू पुरै सखाप भएको छ। पुरानो बजार सँगसँगै पुरानो पुल, त्यसपछि नयाँ पुल, हाइड्रो पावर पुरै सखाप भएको छ। अहिले उद्धारको कार्यक्रम जारी छ। नेपाली सेनाकोमा हेलिकप्टरहरू चलिरहँदाखेरि गृह मन्त्रालय लगायतका विभिन्न विपद व्यवस्थापन समिति लगायत विपद प्राधिकरण लगायत अन्य विभिन्न सरकारी निकायका व्यक्तिहरू, स्वास्थ्य मन्त्रालयदेखि लिएर धेरै व्यक्तित्वहरू आएर अहिले उपचार गर्ने क्रम जारी रहेको छ। त्यही मध्येमा अहिले यहाँ सर आइपुग्नु भएको छ। सर नमस्ते।
हजुर नमस्कार।
हजुर कुन संस्थाबाट आउनुभयो?
हजुर म डाक्टर राम थापा क्षेत्री। हामी चाहिँ अहिले म नेपाल सरकार स्वास्थ्य बिमा बोर्डमा कार्यरत छु र म चाहिँ नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणको NDRRMA मार्फत चाहिँ हामी गृह मन्त्रालयको टिमसहित 7 सदस्यीय मेडिकल टिम सहित यहाँ आइपुगेका छौँ नुवाकोट विद्युतमा।
कस्तो लाग्यो तपाईँले हेरिरहँदा? तपाईँ घर धादिङ जिल्ला, धादिङसँग जोडिएको यो नुवाकोट जिल्ला सँगसँगै धादिङलाई निकै प्रभाव परेको छ, तपाईँलाई थाहा छ। आज उपचार गराउन आइरहँदा के लाग्छ, कस्तो लाग्यो?
हजुर यो भीषण बाढी देख्दाखेरि यो असाध्यै हृदय विदारक छ। यो चाहिँ तिब्बतको सिमानामा जुन हिमनदी विस्फोट भएर यो घटना भएको र भीषण बाढीले यो क्षति देख्दाखेरि एकदमै कहाली लाग्दो दर्दनाक देखिएको छ र धेरै नेपाली जनताको धेरै विदेशी नागरिकहरू पनि हाताहाती भएको अवस्था छ। र यो बाढी हेर्दा चाहिँ मलाई एउटा अचम्म एउटा यो प्रकृतिको लीला र यो अल्टिमेटली यसको कारण चाहिँ खोज्दै जाँदाखेरि यो जलवायु परिवर्तन, ग्लोबल वार्मिङसम्मको कारणले गर्दा त्यो हिमनदी विस्फोट भएर यति विशाल भीमकाय यो देख्दाखेरि म त आफै सक भएको अवस्था छ।
नेपाल सरकारले धेरै उद्धार कार्यहरू जारी राख्छ। तपाईँ त्यहाँ नेपाली सेनाको ब्यारेकमा पनि छिरेर आउनुभयो। के छ यो उद्धार कार्य कस्तो लागिरहेछ? खासमा मेडिकल टिमहरूले काम गरिरहेको?
हजुर हाम्रो नेपाल सरकार जुन मन्त्री परिषद प्रधानमन्त्री कार्यालयबाट जुन हिजोदेखि नै इनिसिएसन लिएर एकदमै द्रुत गतिमा काम भइरहेको छ र यहाँ आज हामी हिजो पनि एयरपोर्टबाटै हामीले त्यहाँको समन्वय गरिरहेको थियौँ भने आज हामी यहाँ स्वयं नुवाकोटको विदुरमा आइपुग्दाखेरि यहाँको जुन सिस्टमेटिक तरिकाले राहतको चाहिँ एकद्वार प्रणालीबाट चाहिँ राहत सङ्कलन भइरहेछ र धेरै धेरै संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, इन्टरनेसनल अर्गनाइजेसनहरूले, बाहिर एजेन्सिजहरूले चाहिँ हामीलाई यो समन्वय गरेर चाहिँ राहत सामग्रीहरू पठाउनु भएको छ। र हामी मेडिकल टिम पनि यहाँ नेपाली सेनाको मेडिकल टिम छ, हामी नेपाल सरकारबाट आएको टोली पनि छौँ र विभिन्न संस्थाबाट आएका पनि मेडिकल टिमसहितले चाहिँ यहाँ उपचार राम्रो भएको हामीले पायौँ र अहिले पनि हामीले करिब 7-8 जना घाइतेहरूको चाहिँ तत्काल प्राथमिक उपचार गरेको
तपाईँले घाइतेहरू हेरिरहँदा कस्ता कस्ता घाइतेहरू देख्नुभयो तपाईँले जुन हेलिकप्टरबाट ल्याएको?
ती घाइते भन्नाले चाहिँ उनीहरू भाग्ने क्रममा चोटपटक लागेको, कतिपय चाहिँ यो बाढीले हानेर उछिट्याएर खोला पारी पुगेको, कोही चाहिँ बाढीबाट भाग्दा भाग्दै खुट्टा माटोमा परेको, ज्यान बाहिर परेको, कसैको चाहिँ हेड इन्जुरी भएको छ, टाउकोमा चोट लागेको छ, कसैको घाँटीमा चोट लागेको छ, हड्डीहरू भाँचेको छ, धेरै जसो चाहिँ यो क्रस इन्जुरीहरू, हातमा चोटपटक लागेको र मल्टिपल फ्र्याक्चरहरू र ट्रमाको केसहरू नै देखिन्छ यसमा धेरै जसो।
के छ उहाँहरूलाई अहिले के रिफर गरिरहनु भएको छ होइन यहाँ सामान्य उपचारपछि?
हो, नेपाली सेनाको हेलिकप्टर त्यो त्यस्ता एकदमै आकस्मिक खालका जुन एकदम GCS नै कम भएका र आपतकालीन भएका बिरामीहरू चाहिँ उतैबाट हेलीबाट काठमाडौँ रेस्क्यु भएको छ भने यता रसुवा साइडबाट चाहिँ बेत्रावती साइडबाट आएको बिरामीहरू चाहिँ यहीँ यो जिल्ला स्तरमा चाहिँ उपचार गर्न सम्भव हुने खालका बिरामीहरूलाई हामीले यहाँ ल्याएर उपचार गरिरहेका छौँ।
जस्तो 2072 सालको भूकम्पदेखि कोरोनादेखि लिएर विभिन्न ठाउँ ठाउँमा हजुर हिँडिरहनु भएको छ होइन, यो हिँडिरहने क्रममा के लाग्छ? अब यो अलिकति फरक देख्नुभयो होइन यो?
हजुर यो बाढीको प्रकृति एउटा स्वाभाविक नै छ र तर हामीलाई अघिल्लो वर्ष पनि एउटा घन्टीको सूचना दिएको थियो जुन लेन्दे खोलाको बाढीले पनि त्यो बेला 12-15 जना र धेरै बेपत्ता भएको घटनाले चाहिँ मलाई मनमा त्यो बेला पनि चिसो पसिसकेको थियो। त्यो बेला पनि भदौ महिनाकै बेलाको थियो र त्यो घटनाले त्यो बेलामा पनि हिमनदी फुटेको थियो भने अहिले पनि ठ्याक्कै एक वर्षपछि हिमनदी फुटेको अवस्था छ। त्यो भएर यो चाहिँ हाम्रो जस्तो यो भूपरिवेष्टित मुलुक र भौगोलिक विविधता भएको मुलुकमा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दा जुन ग्लोबल वार्मिङले गर्दा जुन हिमनदीहरू विस्फोट भएको छ, यो घटना यो एकचोटि मात्रै आएर हामी धैर्य गर्ने अवस्था छैन, यो बारम्बार आउन सक्ने सम्भावना छ र यसले चाहिँ हामीलाई अब घन्टी मात्रै बजाएन, हामीलाई सूचनाको सङ्केत सबै दिएर अब पनि हामी चेताएनौँ भने यसरी अब पनि हामीले चाहिँ खोला किनारमा बस्ती बसाउने हो भने यो निश्चय ढिलो चाँडो चाहिँ यस्ता घटनाहरू दोहोरिने मैले देखिरहेको छु।
अब नेपाल सरकारले यसबाट के सिक्ने त? अब यो पाठ सिकेर त अब केही न केही त गर्नु पर्ला। यस्ता ठाउँहरू धेरै छन्, जोखिम ठाउँहरू।
एकदमै हामीले स्कुलमै पढ्थ्यौँ छोरोल्पा हिमतालको बारेमा, त्यो बेला छोरोल्पा हिमताल फुट्यो भने के हुन्छ भन्ने पढेको त्यो बेलाको एउटा मानसपटलमा मलाई अहिले पनि चेतना भइरहेछ। त्यो घटना र यो घटना ठ्याक्कै त्यही हो। यो पनि अब हामीले आफ्नो देशको छोरोल्पाको कुरा गरिरह्यौँ, हाम्रो तिब्बतको सिमाना भएका हिमनदीहरू कुरा गरिरहेनौँ, किनभने हामी त पानी ढलोमा छौँ, क्याचमेन्ट एरिया चाहिँ हाम्रो पानी ढलोमा नेपाल पर्छ र त्यसरी बगेको भोटेकोशी चाहिँ यसरी आउँछ भन्दाखेरि यो त यस्तै घटना भेरी कोरिडोरमा होला, कर्णालीमा होला, होइन, धादिङको बुढी गण्डकीमा होला, आँखुमा होला। यता कुरा गरौँ भने हामीले जुगल हिमाल सिन्धुपाल्चोकसम्म यो नेपालको पूर्वदेखि पश्चिमसम्म यो यही हो हाम्रो हिमनदीबाटै बगेको नदी भएको भएर यो घटनाले हामीलाई खतराको घन्टी होइन, घन्टी नै बजाइसकेको छ। अब पनि हामीले चाहिँ विपद व्यवस्थापन, विपद प्राधिकरण र यो विपदको अभियानमा चाहिँ तपाईँ हामी मिडियाकर्मीदेखि लिएर स्वास्थ्यकर्मी, चिकित्सक, नेपाल सरकार, विभिन्न दातृ निकाय, सङ्घ संस्था सबैले चाहिँ एकमुष्ट तरिकाले आजैको मितिबाट चाहिँ हामीले एउटा विशेष तरिकाले
के गर्नु पर्ला त? नेपाल सरकारलाई सल्लाह सुझाव पनि दिनुहोस्। हजुर नेपाल सरकारकै कर्मचारी हुनुहुन्छ, हजुरको नेतृत्वमा पनि के गर्न सकेला नि त?
हजुर, पक्कै पनि नेपाल सरकारले जुन विपद प्राधिकरण मार्फत गरिरहेको काम एकदमै उत्कृष्ट छ, प्रशंसनीय छ। अहिले हाम्रो जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका नेता कार्यकर्ताहरू पनि लागिरहनु भएको छ। सङ्घ संस्थाहरू, नेपाली स्काउट, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सम्पूर्ण पालिकाहरू लागेको अवस्थाले अब हाम्रो तर्फबाट हामीले भन्दाखेरि चाहिँ हामी चिकित्सकहरूको चाहिँ मैले पहिलादेखि नै भनिरहन्थेँ, एउटा मेडिकल टिम चाहिँ स्ट्यान्ड बाई हामी राख्नुपर्छ। हिजो हजुरले पनि देख्नुभयो, हामीले हिजोदेखि नै हामी एउटा medical team, emergency medical team चाहिँ वाट्सएप ग्रुपमा राखेर हामी सबै मिडियाकर्मी, चिकित्सक, स्वास्थ्यकर्मी जोडिएर चाहिँ परिचालन गरिसकेका छौँ। आज हामी टिम आइसक्यौँ, अर्को टिम पनि आइरहेको अवस्था छ। त्यही भएर हाम्रो तर्फबाट हामी चिकित्सकले, स्वास्थ्यकर्मीले गर्न सक्ने भनेको चाहिँ इमर्जेन्सी मेडिकल टिमलाई एक्टिभेट गरेर जुनसुकै बेला तयारी हालतमा राख्न सक्ने हो। सूचनाको हकमा जानकारी दिने कुराहरूमा मिडियाकर्मीको आफ्नो रोल त्यस्तै छ। नेपाल सरकारले चाहिँ यो अलार्म सिस्टमहरू, अलर्ट बजाउने कुराहरू त्यस्तै छ। र यस्ता चाहिँ यो विपद जोखिम क्षेत्रहरू, नदीका छेउछाउको बस्तीहरू सार्ने कुरामा चाहिँ हाम्रो प्रशासन लगायत नेपाल सरकारको भूमिका रहेको भएर यसमा हामी सबैको बरोबर जिम्मेवारी छ। र नेपाली नागरिकहरू सूचना प्राप्त गर्दा पनि हामी चाहिँ अटेर गरेर जुन नटेर्दाखेरि चाहिँ यस्ता विपद घटनाहरू भए भएर यसमा हामी सबैको सहकार्य, समन्वय, सहयोग आवश्यक छ।
अब अन्तिममा देख्न सक्छ यो धेरै बस्तीहरू डुब्यो नि, यहाँका मानिसहरू त अहिले धेरै चिन्तित हुनुहुन्छ, धेरै पिरमा हुनुहुन्छ, वेदनामा हुनुहुन्छ। अब हजुर त स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, काउन्सिलिङ हिसाबले उहाँहरूको अलिकति मानसिक अवस्था अलिकति उभइरहेको बेला के भन्न चाहनुहुन्छ?
पक्कै पनि हजुरले भन्नुभएको जस्तै अशोक सर, यो विपद पछिको अवस्था भनेको चाहिँ अब मानसिक समस्याको देखिन्छ। किनभने घटना भएको दिनमै, घटना भएको 5-6 घन्टाभित्र चाहिँ इन्जुरीका केसहरू आइरहने र बचाउने कुरा हुन्छ। अब यहाँ त धेरै बग्नी बगिसकेको छ, मृत्यु हुनेको मृत्यु भइसकेको छ र बाँच्ने भनेको उपचारमा भइसकेको छ, गइसकेको छ, हेली रेस्क्यु भइसकेको छ। अब यहाँ बाँचेका, परिवार गुमाएका, आफन्त गुमाएका र विभिन्न देश परदेशमा रहेका इन्टरनेसनल हाम्रो फरेन डेलिगेटसम्मको अवस्थाले चाहिँ अब हाम्रो मेन्टल हेल्थको इस्युलाई देखाइरहेको छ। अबको हाम्रो चरण भनेको मेन्टल हेल्थलाई कसरी स्ट्रङ बनाउने, जुन यो स्वास्थ्यकर्मी, चिकित्सकहरू चाहिँ हाम्रो चाहिँ मनोसामाजिक परामर्शकर्ताहरू चाहिँ गाउँ गाउँ पुगेर जुन पीडितका यहाँका नागरिकहरू, बाढी प्रभावित जनताहरूलाई उपचार र उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्श दिने कुरामा हामी लाग्नुपर्नेछ।
हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यो दुःखको घडीमा हामी सबैजना सँगै छौँ र विपदमा परेर आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण विदेशी नागरिकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँहरूको आत्माले चिरशान्ति पाओस्, घाइतेहरूको उपचार शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बेपत्ताहरूको पनि खोजी तत्काल प्रारम्भ होस् र डेड बडीहरूको पनि सङ्कलन भएर परिवारलाई हामीले त्यो हस्तान्तरण गर्न पाइयोस् र सबै सहकार्य गरेर यो दुःखको घडीमा हामी यो नेपाल राष्ट्र, नेपाली जनता, सबै जाति भाषा धर्म पेसाका मानिसहरू मिलेर यो देशको दुःखमा हामी सँगै अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद, नमस्ते।